पार्न सफल भयो। र त्यसमा हामी यहाँका जनसमुदायहरू सबै मिलेर चाहिने ठाउँमा सहयोग गर्ने, मैले हाँक्ने काम चाहिँ गरेँ। त्यसरी जाँदा जाँदा हामीले सुरुवातमै अनि मलाई प्रस्ताव आयो, ल अब डाक्टर साहब तपाईँको गाउँलाई तपाईँले नमुना गाउँ बनाउन सक्नुहुन्छ भन्ने कुरा मलाई वडा यो गाउँपालिका अध्यक्षले प्रस्ताव राख्नुभयो। होइन स्योर म सक्छु भने मैले विदाउट मैले यहाँका जनताहरूसँग नसोधिकन मैले आफैले एक्लै त्यहाँ चाहिँ हुन्छ सक्छु भन्ने खालको लिएँ। त्यसपछि यहाँ आएर मैले यहाँहरूसँग बसेँ, हामीले छलफल गरेँ, सबैलाई भनेँ ल है अब हाम्रो गाउँमा अनि त्यो बेलामा कतिपयहरूको टोयलेट पुरा भएको थिएन, कतिपय अब के थियो धेरै कुराहरू। त्यसमा हामीले 66 पोइन्ट त्यो नर्म्स अनुसार हामीले चाहिँ त्यत्तिकै नमुना गाउँ बन्दैन, नमुना गाउँ बन्नलाई त्यहाँ 66वटा पोइन्ट छ, त्यो पोइन्ट हामीले टिकमार्क लाउँदै जानुपर्ने सबै एक एक किन त्यसमा हाम्रो चाहिँ अब गाउँपालिका स्तरीय, माथि जिल्ला स्तरीय, केन्द्रसम्मका व्यक्तिहरू आउनुभएको थियो चेक गर्न, साँच्चै हो कि त्यतिकै हो भन्ने खालको। त्यसरी पनि हामीले एउटा सबैले मिलेर बेलुका हामीले रमझम पनि गरियो आफ्नो कल्चरलाई गरेर। त्यसरी हामी जाँदाखेरि एउटा नमुना गाउँ पनि पायौँ हामीले। नमुना गाउँ पाइसकेपछि हामीले सुरुवातमा 50,000को एउटा हामीलाई बजेट पाएँ। त्यो 50,000ले मैले के गरेँ त भनेपछि त्यो तलको जुन अहिले तपाईँ आउँदाखेरि देख्नुभएको छ नि गेट, त्यो गेटलाई बनाएँ। त्यो 50,000ले बन्नेवाला गेट त छैन। त्यो बेला उहाँले चाहिँ 8 बोरा सिमेन्ट पनि उहाँले फेरि सहयोग गर्नुभयो, पर्सनल व्यक्तिगत होइन। यसरी हामीले एउटा चाहिँ नि त्यो गेटलाई हामीले 50,000 पाएकोमा हामीले उल्टो मैले कति खर्च गरेँ, 63,000 खर्च भयो। बाँकी पैसा म आफूले राखेर त्यो 50,000मा पनि अझ बिल पेमेन्ट गरेर जम्मा 43,000 आएको। हेर्नु, त्यो 50 भने 50,000 पाउँदैन। यसरी अब जनश्रमदान पनि भयो। यसरी हामीले एउटा गेट पनि बनायो। त्यसको लगतै अब के गर्ने भनेपछि अब नमुना गाउँ भनेको हरेक कुरा बनाउनु पर्यो। अनि फर्स्ट सुरुवातमा अब हामीले के गर्ने, यहाँ पहिला यो बङ्गुर राख्थ्यो कि अलिक फोहोर कचरा हुने, त्यो फोहोर भएपछि मान्छे त आउँदैन, स्वदेशी विदेशी हामीले त ल्याउने मेन उद्देश्य हो। मैले यहाँलाई चाहिँ भनेँ ल है अब अरूले नगरे पनि हामीले चाहिँ नगरौँ है, बङ्गुर चाहिँ नपालौँ भनेर मैले उहाँहरूलाई भनेँ। भनेर उहाँहरू रिसाउनु भयो। रिसायो, अब रिसायो रिसाउनु आफ्नो ठाउँमा छ, किन हामीले त एउटा यो ठाउँलाई राम्रो बनाइदिउँ भन्ने सोच बनाएका थिएँ। किनभने जसले गर्दाखेरि अहिलेसम्म रिस गरेका छन्, गरे पनि मैले चाहिँ त्यो कुरालाई मैले मनमा लिइनँ होइन। त्यो रिस गर्ने रिसाएर बसौँ, हाम्रो एउटा सोच छ, एउटा राम्रो बनाएछौँ। आज हेर्नुहोस् यति सफा देख्नु, नत्र तपाईँ पहिले यहाँ पाइलो टेक्दाखेरि कस्तो थियो यो उहाँहरू सबलाई थाहै छ, यो गाउँ कस्तो भयो कस्तो भयो भने यसमा साथी अहिले पनि अब यहाँ तल तपाईँ आउँदाखेरि त्यहाँ धेरै दुर्गन्ध आइरहेछ अरे गेटमै पस्दाखेरि त्यहाँ माथि, किन त्यहाँ उहाँहरूले मान्नु भएन, बङ्गुर पालिरहेछ, फोहोर छ, कचरा छ, तर हाम्रै यो टोलभित्र छन्। त्यो पनि दुःख लाग्दो कुरा हो। त्यही पनि अब ठिक छ, एक दिन उहाँले बुझ्नु होला, उहाँहरूको छोराछोरी पढ्दैछन् होइन। अब एउटा शिक्षाले पनि धेरै रोल खेल्छ। अब यसैको सिलसिलामा अब हामीले यो गाउँ यो बस्ती अनि पहिला सुरुमा 29 सालतिर चाहिँ यो गाउँ चाहिँ नि यो वनमा भित्र थिएन, पछि बाहिर भए कता कता के के भएर राजनीतिक चलफल हरेक कुरा भएर चाहिँ नि वनभित्र पऱ्यो।
यो होल गाउँ परे हो सर, सिँगै गाउँ वनभित्र हो।
परिसकेपछि सिँगै होइन, तर पछि फेरि हामी उहाँसँग धेरै कुरा भयो, उहाँभन्दा अगाडिकाहरू केशवबहादुर गुरुङ भयो होइन, अब त्यसपछि बाबुराम पौडेल भयो, अनि उहाँहरूसँग कुरा गर्दा गर्दा हामी अब त्यही समितिमा थिएँ। खालि यसपालि मात्र म यता स्कुल गएको हुनाले नबसेको, किन समय दिनु सक्दैन भनेर। त्यही भएको हुनाले त्यो किसिमले हामी जाँदा जाँदा अनि यसपालि आएर जुन हाम्रो एउटा प्रयास, उहाँ हाम्रो गिरिराम गिरीज्यू जुन अहिले अध्यक्ष, उहाँले मैले भनेको थिएँ, किन मैले पनि अध्यक्ष दावेदार गरेको, अनि मैले उहाँलाई चाहिँ ल है हजुरले अब यो यो मेरो चाहना छ, तपाईँले पुरा गर्नुहुन्छ भने म तपाईँलाई चाहिँ स्वतःस्फूर्त म चाहिँ तपाईँलाई छोडिदिन्छु भने पहिलोचोटि नै नाम दिए पनि मैले अध्यक्षमा दावेदार गरेको र मैले फेरि पहिलोचोटि मैले नै नाम निकालेर उहाँले दिएँ होइन त। त्यसरी हामी गयौँ, उहाँले जे होस् सहर्ष स्वीकार गर्नुभयो, हाम्रो सबैको चाहना बुझेर। अनि म त निरन्तर त लागिरहेको थिएँ, मैले उहाँलाई घचघचाइरहेको थिएँ है गिरिज्यू। अनि हाम्रो अहिले नयाँ सर पनि आउनुभयो, उहाँले पनि धेरै साथ दिनुभयो, एकदम टेक्निकली एक्चुअल मतलब चाहिँ नि रियालिटीमा के गर्नुपर्ने हो त्यो अनुसारले उहाँ जानुभयो।
नबुझेका कुरालाई उहाँ सिकाउनु भयो। ऊ अहिले धेरै ट्रेनिङ दिइराख्नु भएको छ उहाँहरूलाई, कतिपय कुराहरू कतिपयलाई थाहै छैन। अनि त्यसले गर्दाखेरि जस्तै अब यो हामीले रुख काट्दाखेरि पनि कसरी काट्नुपर्छ त्यो सबै कुरा सिकायो। तर ती कुराहरू त हामीले पहिले पढेका थियौँ होइन, पहिले पढेका थियौँ। अब मैले भन्दाखेरि त अब मान्ने भएन, बुझ्ने भएनन्, सबैले बुझाइराख्नु सक्ने कुरा आएन। मैले त भन्ने गरेको थिएँ यस्तो है, यस्तो धेरै टाढो हुनुपर्छ, मिनिमममा 4 मिटर 6 मिटर हेरेर हामीले दूरी कायम गर्नुपर्छ, तब न त्यसको हाँगा आउँदाखेरि त्यो हाँगाले अर्को हाँगामा छोएर घाम छेक्नु भएन। घाम छेक्यो भने त्यो रुख चाहिँ नि आफ्नो तरिकाले मोटो हुन पाउँदैन। अनि पातलो पातलो भयो भने त्यो उपभोक्तालाई चाहिँ के हो त घाटा हुने भयो, किन त्यसलाई सेल गरेर त्यो पैसा आए न त्यो वनलाई फाइदा हुने हो। अनि खालि त्यो लाखडा मात्र राखेर सानो सानो मात्र राखेर त्यो कहिले पनि हुँदैन, जहिले पनि घाटै घाटा हो। अब हेर्दाखेरि रुख धेरै छ, तर वास्तवमा त्यसबाट हामीले नाफा निकाल्न सकेन। अनि अब अहिले नयाँ जुन समितिमा छ उहाँले ट्रेनिङ पायो, उहाँले धेरै कुरा गर्नुभयो। अस्ति यहाँ चेक गर्दाखेरि अझ पुगेको थिएन, अझ ग्याप राख्नुपर्छ। अनि त्यो गर्ने बेला नबुझ्ने अलिकति गाउँठाउँको मान्छे ए धेरै काट्यो, धुरो पातलो भयो, यो रातमाले खालि रुखै झारे झारेछ, काटे काटेछ भन्ने खालको पनि त्यस्ता कुरा भयो। जे होस् यो सबैले चिर्दै हेर्दा अहिले के भयो भने उहाँको पालामा उहाँको एउटा ग्रुपले र हाम्रो एउटा प्रयास, उहाँहरूको एउटा प्रयासले आज हामी एउटा वनमा छैन। वनमा त हामी निष्क्रिय रूपमा जुन पहिलाको अवस्था थियो त्यही अवस्थामा हामी आयौँ, जसले गर्दा यहाँका जुन पहिलादेखि जिजुबाजे पालादेखि बस्दै आएका उहाँहरूको त्यसबाट हामी चाहिँ अहिले एकदमै सबैको सहकार्य सहजीकरणले गर्दाखेरि हामी अहिले निस्किन पायौँ। जुन पहिलाको अवस्था जुन 29 सालमा जुन एउटा वनमा थिएन र अहिले आएर वनबाट हामी बाहिर भयो र यो आबादी र वन छुट्यो। र जुन यो आबादीको चारैतिर चाहिँ यहाँ एउटा चक्रपथ छ, चक्रपथ तपाईँको झन् झन् 800 मिटर छ फेरि फेरि। अनि हामीले वाकवे गर्दाखेरि 20-25 मिनट लाग्छ हामीले। अनि हामीले एउटा यो नमुना गाउँ भएको हुनाले यहाँ आएका स्वदेशी या विदेशी पाहुनाहरूलाई त्यो चक्रपथमा पनि घुमाउने अब हाम्रो एउटा योजना छ। त्यहाँ ठाउँ ठाउँमा त्यहाँ बत्तीहरू राख्ने, अब यो टोललाई अझ बिचमा चाहिँ यो बाटो पछि चाहिँ यहाँ अब हामीले ग्राभलिङ केही नगर्ने, पिच पनि नगर्ने, त्यही भएर यति ठाउँ राखिरहेको, यहाँ चाहिँ हामीले इन्टरलक राख्ने त्यो एउटा योजना हामीले बनाएर यस त्यो अनुसारले टुरिस्टको लागि अब त्यो अनुसारले चाहिँ ठाउँ ठाउँमा अब समन्वय गरेर कहाँ कहाँ कन्ट्याक्ट गर्नु त्यो किसिममा लागिरहेको छ।
टुरिस्ट डेस्टिनेसनको रूपमा लान खोज्दै हुनुहुन्छ।
यसमा चाहिँ लिडिङ म आफैले गरिरहेको छु।
जस्तो सर हजुरले अब यो गुरुङ
जस्तै हामीले चाहिँ तल गएर नागस्थान भन्ने छ होइन, त्यसपछि जलदेवी स्थान भयो, त्यो ठाउँलाई हामीले सुरक्षित गरेर त्यहाँ एउटा माछा पोखरी जस्तो बनाएर सानो त्यहाँ एउटा माछा पालिदिने त्यो सबै हामीले योजना बनाएर हामीले पहिलाको वडा यो गाउँपालिकाको अध्यक्ष भएको बेलामा मैले एउटा प्रपोजल दिइदिएको थिएँ। अब अहिलेको अध्यक्षसँग चाहिँ नि अब त्यति कुरा गर्न पाइरहेको छैन। म पनि यता अलिकति अब विद्यालयतिर व्यस्त भएँ।
सरको एनालाइसिसमा सर यो तपाईँको कुवा पानीको मुहान जोगिएको चाहिँ तपाईँको चाहिँ यो सामुदायिक वन भएकाले नै हो नि होइन? सामुदायिक वन यो अवधारणा नहुँदो भन्दा त मासिन्थ्यो होला है।
एकदम त्यो पनि हो, सायद त्यो पनि हो। र यो अहिले मासिने त अब यो मासिने त चाहनै छैन, यसमा चान्सै छैन। किनभनेदेखि यो अलिकति भौगोलिक हिसाबले पनि त्यस्तो खालको रुखहरू काट्ने यताउता गर्ने त्यो छैन। इभन
ठ्याक्कै के गर्नुहुन्छ हजुरहरूले त्यहाँ चाहिँ तपाईँको कसरी जोगिएको छ हजुरले हेर्दाखेरि?
जस्तै अब म आफैले पनि कहिलेकाहीँ त अब कोही मान्छे बाहिरबाट काट्न आइरह्यो भने हामीले चाहिँ यहीँ बसेर कराएर ए त्यहाँ रुख काट्नु पाइन्न है, म तुरन्त पुलिसलाई फोन गरिदिउँ, म त्यतिसम्म एउटा छुच्चो भएर पनि त्यो अनुसारले चाहिँ हामी एउटा जगेर्ना गरिरहेको छौँ। अनि यहाँका व्यक्तित्वहरूले पनि यदि कोही मान्छे आयो भने चाहिँ ल है भनेर खबर गर्नुहुन्छ। अनि त्यो अनुसार हामीले चाहिँ एउटा प्रोटेक्सन हिसाबले त्यो भयो। अब राति राति आउँछन् भने त्यो पनि अहिलेसम्म हामीले देखिएको छैन। त्यो खालको एउटा जुन भनौँ न रुख कटान गर्ने, चोरी गर्ने त्यस्तो खालको यो एरियामा चाहिँ अहिलेसम्म जुन म अहिले आएर कन्टिन्यू बसेको 5 वर्ष न 6 वर्ष हुँदैछ, मैले चाहिँ देखेको छैन होइन एउटा कुरा। अब अर्को कुरा के त भनेपछि यदि कोही त्यस्तो खालको आए पनि हामीले चाहिँ है गर्नु हुँदैन भने उहाँलाई सम्झाउने बुझाउने, रुख काट्दाखेरि यो खालको हुन्छ भन्ने खालको हामीले एउटा चाहिँ जगेर्नातिर चाहिँ हामी लागेर र हामीले पनि हाम्रो एउटा यो रिङ रोड जुन चक्रपथभित्र आफ्नो ठाउँमा आफूले अब रोजीरोटीको लागि त केही गर्नै पर्यो होइन, त्यो अनुसारले चाहिँ गरिरहेछ भने त्यसमा पनि अहिले हामीले पर्याप्त मात्रामा यो दुर्गाबहादुर थापाज्यूकै पालामा हामीले यसलाई यो लिची पकेट एरिया बनाउने भनेर हामीले लिचीको बोटहरू ल्याएर त्यो बेला हामीले झन्डै झन्डै 100-150वटा हामीले त्यो लिचीको बोट मात्र वितरण गरेको, यहाँ सबैले वितरण गरेर सबैले मतलब आफ्नो जग्गामा रोपे होइन। त्यसले कति छन् भने रेकर्ड अनुसार 26वटा घर परिवार छन्।
सरले मलाई एउटा पहिलाभित्र हुनुहुन्थ्यो, सामुदायिक वनभित्रै, वनैभित्र हुनुहुन्थ्यो उहाँ।
यो वनभित्र भएको त 15 परिवार भनौँ न, 15 होइन, 15को मान्छे हिसाब गर्दाखेरि झन्डै झन्डै 50जना हुन्छ होइन।
ए, उहाँहरू सडकै बाहिर निस्केको
त्यति चाहिँ भयो निस्क्यो। त्यसपछि यहाँ तलको पनि त्यही अनुसार भयो भन्दाखेरि अहिले टोटल हामी हिसाब गऱ्यो भनेदेखि 110 परिवार छन्। 110 परिवारमा 60 चाहिँ नि यो भित्र परेका हुन् होइन, 60 परिवार मात्र है। अब 60 घर भनौँ न, घरको परिवार गएर अब 5जना मात्र गएर पनि त्यो किसिमले जाने होइन। त्यो किसिममा हामी सबै के भइदियो भने एउटा सबैलाई एउटा भित्र आत्मादेखि नै खुसीलाई भयो। त्यो पनि मैले बेलुका उहाँहरू सबैलाई बोलाएर यो खालको हामी यसरी भएछौँ। तैपनि अझ पनि दायाँ बायाँ किन मान्छेहरू कसैले के कसैले के होला भनेर उहाँहरूलाई चाहिँ बाहिर धेरै हल्ला गरेर नहिँड्नु भन्ने खालको एउटा इन्टरप्रेसन गरेर त्यो किसिममा हामीले चाहिँ नि भित्रभित्र रूपमा हामीले जुन काम गर्नुपर्ने हो, उहाँले जुन एउटा सहयोग गर्नुपर्ने हो, वनले जुन एउटा खेल खेल्नुपर्ने हो र यो एउटा मधुवनले जुन खेल खेल्नुपर्ने हो त्यसको लागि नेतृत्व हाम्रो दिलराम गिरीजीले भयो, उहाँले खेल्नुभएछ भने हामी यताबाट हामीले खेलेर यसरी एउटा चाहिँ सबैको साथ समर्थनमा हामी अगाडि गर्न पायौँ। र सबभन्दा ठुलो कुरा भनेको यहाँको लागि धेरै ठुलो चाहिँ कुरा हो। अझ पनि एउटा यहाँका बासिन्दाहरूले मनमा के छ, भोलि हामीले काज पाइन्छ पाइन्छ सर, किन नपाउनु, अवश्य पाउँछ, पक्कै पाउँछ भन्ने कुरा। कमसेकम एक गाँस भात खाँदाखेरि खुसीले खानुभएछ भन्ने मलाई लाग्छ है। भने रातमाटलाई मात्र फोकस नगरौँ, ठिक छ, रातमाटले चाहिँ लिडिङ गर्ने, तर त्यसको समन्वय गर्नको लागि हाम्रो मधुवनभित्र 6वटा चाहिँ नि टोल विकास छन्। 6वटा टोल विकासबाट प्रत्येक टोलबाट दुई दुईजनालाई राखौँ भने 6 जना 12जना हुन्छ। अनि फेरि एक एकजना महिला पनि राखौँ, किन महिला हुनैपर्छ। किन अहिले गभर्मेन्टले एउटा के बनाएको छ भने महिला प्रतिनिधित्व भएन भने त्यो समिति नै हुँदैन, त्यसलाई मान्यतै दिँदैन। त्यही भएर त्यहाँ चाहिँ यहाँ बोल्न सक्ने नसक्ने जो भए पनि एकजना चाहिँ राख्नै पर्ने खालको एउटा जुन गभर्मेन्टको नियम अनुसार हामीले फलो गरौँ भनेर अस्ति त्यो कार्यक्रममा राखिदिएको थिएँ। त्यो गर्दाखेरि के हुने त भयो भनेपछि जस्तै यहाँ गाउँका व्यक्तिहरू काममा जानुपर्छ, त्यो बाजा मात्र बजाउनु त्यो त एउटा परम्परा अनुसार पहिलाको पुरानो कुरालाई हामीले संस्कृतिलाई जोगाउनुको लागि भयो। जुन मधुवनले खेल खेल्नुभयो त्यो धेरै राम्रो कुरा हो, सराहनीय छ, त्यसमा दुई मत नै छैन। र प्लस अब यहाँका जनतालाई पनि त्यही एउटा मात्र काममा नभएको उहाँहरू आफ्नो काम पनि छ, पेसा छ, फेरि उहाँको एउटा म्यासनतिर छन् उहाँहरू होइन, उहाँले ठेक्का लिनुहुन्छ, काम गर्नुहुन्छ, कन्स्ट्रक्सनमा धेरै अगाडि बढिराख्नु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि उहाँको जीविकोपार्जन गर्नु त त्यो छँदैछ। यो भनेको एडिसनल एउटा प्लस पोइन्ट हो, आफ्नो एउटा कल्चर जोगाउने प्लस त्यसबाट केही एउटा आम्दानी होस् भन्ने हिसाब। त्यो गर्दाखेरि सबैजना त्यही ग्रुपमा इन्भल्भ भयो भने कहीँ कतै कार्यक्रममा जानु पर्यो भने उहाँहरू सबै त्यहाँ इन्भल्भ हुनुपर्ने भयो। उहाँले ठेक्का लिइरहेको होला, उहाँले त्यो अनुसार काममा जानु नसक्ला, अनि भोलि म काममा जानुपर्छ है भनेर त्यो मान्छेले त मान्दैन नि, मान्छ। हो त्यो हिसाबले मैले बहुत सोच गरेर उहाँले त्यति गहिरो विचार गर्नु भएन होला, तर मैले एउटा त्यो धेरै सोच बनाएर मैले चाहिँ त्यो खालको एउटा सजेसन दिएको। त्यसमा पनि कतिपय अलि चित्त बुझाएर कतिपय रिसायो भन्ने खालको पनि कुरा आयो, सुन्नुमा आयो। जे होस् म सुन्ने मात्र हो, कसले के गर्यो भने हाँ भनेर चाहिँ जाँदैन कि म फेरि म आफ्नो हिसाबले वेमा जाने। तर जे होस् यो मधुवनले अब त्यस्तै अरू खालको पनि कामहरू उहाँले गरिराख्नु भयो।
यो पर्यावरण कामहरू पनि
पर्यावरण काम यो पनि एकदम अति उपयुक्त हो त्यो काम। जबकि भनौँ न एउटा कति वर्ष भइसक्यो, 54-55 सालमा यो दर्ता भएको मधुवन है। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि अहिलेसम्मको मध्येमा हाम्रो दिलराम गिरीज्यूको पालामै एउटा राम्रो काम भयो। किन त उहाँले पनि साथ दिने एउटा हाम्रो हाकिम साहब भन्नुभयो, कृष्ण प्रसाद होइन, कृष्ण प्रसाद उहाँ सरको एउटा उहाँको पनि धेरै भिजन भएको मान्छे हो। मैले उहाँसँग कुरा गरेँ कि हामीले त्यो कुरा गर्दा थाहा हुन्छ कतिपय उहाँले पनि एउटा विचार राख्नुभयो, अनि उहाँले घचघचाउनु भयो। अनि अब हाम्रो दिलरामज्यू पनि केही गरौँ भन्ने खालको क्या, एकदमै ल त गरौँ भन्ने त्यो खालको भयो भने के भन्छ, हरेक कुरा भन्ने चिज मिल्नुपर्ने हुन्छ क्या। जस्तै अब काठमाडौँतिर रथ तानिन्छ नि, रातो मसिन रातो हस्ते गर्दाखेरि हाँसे भनेपछि जब त्यो रथ गुड्ने भयो, हस्ते भने पनि चाहियो, हाँसे गर्ने पनि हुनु पर्यो। अब हस्तेबाट भन्यो हाँसे भन्नेले तान्यो भने त जाने त्यो त टिङ्गु टिङ्गु। यो किसिमको एउटा समन्वय, एउटा केमिस्ट्री भयो भने सजिलो हुन्छ। जस्तै मलाई पहिलाको दुर्गाबहादुर थापाको पालामा जति मलाई सजिलो थियो, अहिले त्यति छैन। तैपनि मैले चाहिँ वडा, अहिले चाहिँ मैले वडा चाहिँ समात्छु कि जहिले पनि उसलाई क्याच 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 गर्दा गरे पनि बाटो यति त भयो, जे होस्। अरू ठाउँमा बजेट नरहेमा हाम्रो गाउँमा चाहिँ बजेट दिएछ, यसपालि फेरि बजेट परेछ, अब मुखैमा हामी बनाउनु छ यसपालि। अब त्यो किसिममा हामी लागिरहेका छौँ।
जस दिगो वन व्यवस्थापनको कार्यक्रम।
एकदम एकदम एकदम। अब यो टुरिस्टले पनि के गर्छ भने यसैलाई सपोर्ट गर्छ। जस्तै अब हामीले उहाँसँग समन्वय गरेर हामीले चाहिँ अब नमुना वन पनि फेरि हाम्रै यहीँ गाउँमै पऱ्यो, यहीँ सँगै तलको यो नमुना वन है। अब नमुना वन जसले गर्दाखेरि यो नमुना गाउँ त्यो नमुना वन भने यो दुईटाको समन्वय गरेर अझ हामी अगाडि बढाउन सकिन्छ। अनि टुरिस्टहरूलाई ल्याउनलाई धेरै हामीले रोल खेलिरहेको छौँ। यो केबल कारको अवधारणा किन सोचेको भनेपछि यो ठाउँलाई ओझेल नपार्ने, यो भनेको त भोलि त एउटा किङडम हुन्छ यो ठाउँ भनेको यो, किनभने पालिका यहीँ भयो, मधुबन भयो, अब केबल कारको स्टेसन आउँदैछ, यहाँ कलेज बन्दैछ भने यो ठाउँ अब विचार गर्नुहोस् त, एउटा किङडम हुन्छ यो ठाउँ, यो देवघाटभरिमा। त्यो किसिमको एउटा सोच बनाएर गइरहेको छौँ होइन।